नमस्ते सबैजनालाई। आजको यो भिडियोमा म तपाईहरुलाई कोरियन भाषामा बार र महिना लेख्न सिकाउँछु है त। ल अब यहाँनिर हेर्नुहोस् त, बारलाई कोरियन भाषामा के भन्दो रहेछ भन्दाखेरि चाहिँ यो इल। के भन्दो रहेछ? यो इल। यसको उच्चारण लेखिदिनुपर्छ। हेर्नुहोस् त, यसलाई के पढ्ने? यो इल। यो इल भनेको चाहिँ कोरियन भाषामा के रहेछ त? बार है। बारलाई के भन्दो रहेछ कोरियन भाषामा? यो इल है। अनि महिनालाई चाहिँ कोरियन भाषामा वल भन्छ। के भन्छ? वल। वल। के भन्ने? वल। वल भनेको महिना र यो इल भनेको चाहिँ बार है। ल अब हामी सुरुमा बार लेख्न सिकौँ है। बार लेख्न सिकौँ। सुरुमा म यहाँनिर कोरियन अक्षरमा लेख्छु अनि यो कोरियन अक्षरमा लेखेकोलाई चाहिँ कसरी उच्चारण गर्ने भन्ने कुरा यहाँनिर म उच्चारण लेखिदिन्छु अनि यहाँनिर चाहिँ नेपाली है, नेपाली अथवा सन्डे मन्डे लेखिदिन्छु है। ल अब यहाँ कोरियन भाषामा आइतबारलाई के भन्छ भन्दा के भन्छ होला? ल मैले लेख्छु, त्यसपछि तपाईहरुले पनि लेख्नुहोस् है। इल यो इल के रहेछ? इल यो इल। अब यसलाई कसरी पढ्ने त भन्दाखेरि इलाई इ नै भयो हैन, यो ल चाहिँ ल अनि त्यसको लगत्त माथि चाहिँ भवेल छ भनेदेखि तलको कन्सोनेन्ट र माथिको भवेल जोडिएर सँगै उच्चारण हुन्छ है। त्यही भएर यो ल चाहिँ माथि गएर उच्चारण हुँदा यानि कि यहाँ बिचमा उच्चारण हुँदाखेरि र उच्चारण गर्नुपर्छ। त्यही भएर रमा यो रियो इर, यसलाई चाहिँ आधी र पढ्ने। अब यो इल लेख्ने है, यो इल। के भयो त यो शब्दको उच्चारण भन्दाखेरि इर यो इल, इर यो इल, इर यो इल भनेको चाहिँ आइतबार। आइतबार है। आइतबारलाई इरयोइल भन्ने। के भन्ने? इरयोइल। अब यहाँनिर वल है यो इल। अब यसलाई कसरी पढ्ने? वल यो इल भनेर पढ्न पाइएन, वर यो इल। यो चाहिँ योसँग ठोकिएर सँगै उच्चारण हुन्छ है। वर यो इल के पढ्ने? वर यो इल। वर यो इल भनेको चाहिँ के रहेछ त? सोमबार। सोमबार है। अब मङ्गलबार लेख्नु पर्यो हैन। हमा वा के हुन्छ? वा यो इल, वा यो इल। के रहेछ? वा यो इल है। वा यो इल, वा यो इल, वा यो इल भनेको के रहेछ? मङ्गलबार। मङ्गलबार है। मङ्गलबारलाई के भन्ने? वा यो इल। आइतबारलाई के भन्ने? इर यो इल। सोमबारलाई वर यो इल, मङ्गलबारलाई वा यो इल। अब बुधबारलाई चाहिँ समाउ सु यो इल, सु यो इल। के भन्ने? सु यो इल, सु यो इल है। सु यो इल भनेको चाहिँ बुधबार, बुधबार, बुधबार है। सु यो इल है। अब त्यसपछि चाहिँ मोक, मोक यो इल, मोक यो इल। अब यसलाई के पढ्ने? ममा ओ के भयो?
मो। अब यो ग र यो ठोकिन्छ है, यो दुईटा ठोकिएर सँगै उच्चारण हुँदाखेरि यो क अथवा ग जे भनेर पढ्दा पनि भयो। यसलाई चाहिँ अब यहाँनिर गइसकेपछि के हुन्छ, यो बिचमा उच्चारण हुँदाखेरि ग हुन्छ, त्यही भएर गमा यो ग्यो, मो ग्यो इल। यसलाई हामीहरूले मोक यो इल भनेर भन्न पाइँदैन, मोग यो इल, मोग यो इल भन्नुपर्छ है। मोग यो इल भनेको चाहिँ बिहिबार, बिहिबार। अनि शुक्रबारलाई खुम यो इल है, खुम यो इल, खुम यो इल के पढ्ने? खु खुम यो इल, खुम यो इल भनेको के रहेछ? शुक्रबार है। शुक्रबारलाई के पढ्ने? खुम यो इल। अब अन्तिम शनिबारलाई के भन्छ भन्दा थो यो इल। के पढ्ने? थो यो इल, थो यो इल प हो। अब लाग्यो थो यो इल भयो। थो यो इल भनेको चाहिँ शनिबार, शनिबार है। ल अब यहाँनिर हेर्नुहोस् त एकचोटि फेरि हेरौँ है। यसलाई हामीहरूले पढ्दाखेरि है हेर्नुहोस् त, इर यो इल, इर यो इल भनेको आइतबार, वर यो इल, वर यो इल भनेको सोमबार, ह्वा यो इल, ह्वा यो इल भनेको चाहिँ मङ्गलबार, सु यो इल, सु यो इल भनेको चाहिँ बुधबार, मोग्यो इल, मोग्यो इल भनेको चाहिँ बिहिबार, खुम यो इल, खुम यो इल भनेको चाहिँ शुक्रबार, थो यो इल, थो यो इल भनेको चाहिँ शनिबार। हेर्नुहोस् है, यो इल भनेको के रहेछ? बार। यो इल, यो इल, यो इल, सबैमा यो इल छ नि, यो भनेको बार हो। इर वर ह्वा सु मोक खुम थो। कसरी पढ्ने? इर वर ह्वा सु मोक खुम थो, इर वर ह्वा सु मोक खुम थो, इर वर ह्वा सु मोक खुम थो। त्यसको पछाडि यो इल, यो इल थपिदिने। त्यसपछि इर यो इल, वर यो इल, ह्वा यो इल, सु यो इल, मोग यो इल, खुम यो इल, थो यो इल, यसरी पढ्ने है त। ल तपाईहरुले यसलाई चाहिँ याद गर्नुहोस्। अब हामी के पढ्छौँ त? अब हामी महिना लेख्न सिक्छौँ है। महिनालाई चाहिँ कोरियन भाषामा के भन्दो रहेछ? वल, वल, वल भनेको महिना। ल अब यो पान्नामा चाहिँ हामीहरूले महिना लेख्न सिक्छौँ। महिनालाई वल भनिँदो रहेछ। अब सुरुमा लेख्दाखेरि कसरी लेख्ने त भन्दा इल, इल भनेको के हो? एक हो नि, एक। दुई भनेको कति हो? इल ई। तिन भनेको साम, इल ई साम। सा भनेको चार, ओ भनेको पाँच, युक भनेको छ है, युक भनेको छ। पख्नुहोस् है, यसलाई चाहिँ पेन्सिलले लेखौँ है, युक है, यसलाई स्टार पनि लगाउँ। युक भनेको कति? छ। अनि छिल, छिल भनेको 7 हो। फाल भनेको कति हो? 8 हो। 9 भनेको कति हो? खु, खु भनेको 9। सिप भनेको कति हो? 10 हो नि, सिप भनेको 10 हो। यसलाई पनि स्टार लगाऊँ है, सिप भनेको 10 हो। अनि 11 भनेको कति हो? सिभिल। सिप भनेको 10, 10 प्लस 1 11 भनेपछि 10 प्लस 1, 10 प्लस 1 11, 10 प्लस 2 12। सिप सिप, अब यहाँनिर इ लेख्ने, इ भनेको 2 हो नि त, 10 प्लस 2 12। ल, अब यसको पछाडि सबैमा के थपिदिने? वल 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 राखिदिने। 1 2 3 4 5 6 7 8 9 10 11 12, 12वटा हुन्छ नि त महिना हैन। जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर। अब यिनीहरूको पछाडि हामीले वल वल लेखौँ है। इर वल, इरवल भनेको हैन, सुरुमा यस्तै लेखौँ ल, इरवल पछाडि सबैकोमा के थप्ने? वल थप्ने, वल थप्ने है। तपाईहरुले यस्तै गरेर लेख्नुहोस् है, वल थपिदिनुहोस्, 4मा पनि वल थपिदिनुहोस् है, वल। एमा पनि के थप्ने? वल थप्ने। एमा पनि थप्ने के त? वल थप्ने। तर हामीहरूले यसमा स्टार लगाएका छौँ अनि पेन्सिलले लेखेका छौँ भने केही न केही त कुरा छ यसमा। अब यसलाई बुझौँ है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि, यसमा के हुन्छ भन्दाखेरि चाहिँ युग भनेको 6 हो हैन, तर यसमा चाहिँ यु मात्रै हुन्छ, युक हुँदैन, यु मात्रै। युवल, युवल भनेको 6 है, 6 महिना। कति हुन्छ? जुन हैन, सिस भनेपछि जुन, जुन चाहिँ युवल है, जुनलाई युवल भन्ने है। अनि अब यसमा वल थपिदिउँ, छिर वल, फार वल, खु वल। अब यसमा पनि हामीहरूले पेन्सिलले लेखेका छौँ, पेन्सिलले लेखेको कुरालाई मेटाएर सिप भनेको 10 हैन, सिप भनेको त 10 हो है। यसमा पनि के हुन्छ भन्दा तलको लेखिँदैन है, सी मात्रै लेख्ने, सी वल, वल, यसमा सी वल। अब यिनीहरूमा चाहिँ वल थपिन्छ, यसमा पनि के हुन्छ? वल थपिन्छ है। हामीहरूले अलिकति कन्फ्युज हुने भनेको सिसमा र टेनमा। सिसमा युवल, युकवल भन्न पाइएन, युवल भन्ने। 10मा सिपवल भन्न पाइएन, सिवल भन्ने है त। ल, अब मैले तपाईहरुलाई यिनीहरूको इक्जाम्पल भनेको छु, उच्चारण है त, उच्चारण लेखौँ। ल, अब यसलाई कसरी पढ्ने त भन्दाखेरि यी तल आयो भने ल हो, तर यसको लगत्त माथि के छ? भवेल छ। त्यही भएर भवेलसित जोडिएर लेख्दाखेरि चाहिँ यो ल हुँदैन, माथि गएर उच्चारण हुन्छ। यहाँनिर यो भइसकेपछि के हुन्छ त? र उच्चारण हुन्छ। तल हुँदा र अगाडि हुँदा मात्रै ल उच्चारण गर्नुपर्ने हो, अरू ठाउँमा त र नै हो। त्यही भएर यो चाहिँ यससित जोडिएर उच्चारण हुँदाखेरि चाहिँ र उच्चारण गर्नुपर्छ। त्यही भएर इर वल है, इर वल, इरवल भनेको जनवरी, जनवरीलाई के भन्दो रहेछ? इरवल है। यहाँ इङ्ग्लिस लेखेको भए हुन्थ्यो हैन, नेपाली। ल, इवल, इवल, यसलाई त उच्चारण गर्न सक्नुहुन्छ नि हैन। इवल, इवल भनेको चाहिँ फेब्रुअरी, फेब्रुअरी है। अनि यसलाई चाहिँ कसरी पढ्ने? सामवल, कोरियन लेख्न आइहाल्छ मलाई। सामवल, सामवल भनेको के त? मार्च। अब एप्रिल, सावल, सावल, सावल भनेको एप्रिल है। सावल, सावल भनेको एप्रिल। अनि ओवल, ओवल भनेको ओवल, ओवल भनेको चाहिँ के त? एप्रिल पछि के आउँछ? मे आउँछ हैन, मे है। अब छमा यसमा चाहिँ युवल है, के रहेछ? युवल, के रहेछ त? युवल है। युकवल भन्न पाइएन, युवल भन्ने है। युवल भनेको के त? जुन, जुन। अनि अब यसलाई के पढ्ने? छिरवल है, छिरवल, छिरवल भनेको चाहिँ जुलाई, भनेको के रहेछ? जुलाई है। अनि यसलाई चाहिँ फारवल, फारवल, फारवल भनेको के हो त? जुन जुलाई पछि के आउँछ? अगस्त हैन, अगस्त। अनि खुवल, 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 खुवल भनेको चाहिँ के त? खुवल, खुवल भनेको सेप्टेम्बर, सेप्टेम्बर, 9 महिना सेप्टेम्बर हुन्छ हैन। अनि सिवल, यसमा पनि हावा लाग्यो के, ल सिवल है, यो चाहिँ सिवल, सिपवल भन्न पाइएन, सिवल भन्ने है यसलाई। सिवल, सिवल भनेको के हो त? सिवल भनेको अक्टोबर, अक्टोबर है। अनि विद्यार्थीहरू 11 र 12 मा पनि झुक्किनुहुन्छ है, यसमा झुक्किनु भएन है। शिबिरवल, शिबिरवल भनेको 11 महिना यानि कि नोभेम्बर। सिबिवल, यो चाहिँ के हो त? सिबिवल, सिबिवल है, यो चाहिँ सिबिवल है। बुझ्नुभयो? सिबिरवल, यो के हो त? सिबिरवल, सिबिरवल, सिबिरवल भनेको नोभेम्बर। सिबिवल, यो चाहिँ सिबिवल है, सिबिवल भनेको चाहिँ डिसेम्बर। ल बुझ्नुभयो नि? अनि ख्याल गर्नुपर्ने 10मा र 6मा, 10 महिना र 6 महिना, जुनमा र अक्टोबरमा है। ल अरू चाहिँ तपाईहरुले सुरुमा 1 2 3 4 5 6 7 8 भन्दै लेख्दै गर्ने, 12सम्म, 12सम्म लेख्दाखेरि 6मा र 10मा के लेख्नुपर्ने हामीले बुझिसकियो हैन। त्यसपछि पछाडि वल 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 थपिदिने, त्यसपछि हामीहरूले महिना लेख्न सक्ने भइयो है। तर फेरि 1 महिना 2 महिना भन्दाखेरि हामीहरूले इरवल भनेको 1 महिना, इवल भनेको 2 महिना भनेर भन्न मिल्दैन नि फेरि है, मिल्दैन त्यस्तो चाहिँ। मैले चाहिँ त्यो चाहिँ युज अफ सिनो कोरियन नम्बरमा चाहिँ पढाएको छु, त्यहाँनिर हेर्नु होला है। यहाँनिर चाहिँ के हो त? इरवल भनेको जनवरी नै हो, 1 महिना होइन। इरवल भनेको जनवरी हो। इवल भनेको के हो त? फेब्रुअरी हो है। सामुअल भनेको के हो त? मार्च हो। अनि सावल भनेको एप्रिल, ओवल भनेको मे, युवल भनेको जुन, छिरवल भनेको जुलाई है। अनि फारवल भनेको अगस्त, खुवल भनेको सेप्टेम्बर, सिवल है, सिपवल भन्न पाइएन, सिवल, सिवल भनेको अक्टोबर, सिबिरवल, सिबिरवल भनेको नोभेम्बर र सिबिवल भनेको डिसेम्बर है। ल आजको लागि भिडियो यति नै भयो, फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। हस्त, धन्यवाद।